Tahuwa Movies, your creative partner.
जन्मदिन एकदमै विशेष हुने गर्छ, झन् यहाँहरू समक्ष मनाउने एउटा अवसर, एउटा जिन्दगी मैले पाएकी छु। म आफूलाई एकदमै भाग्यमानी ठान्छु। मलाई जन्मदिन भएकै कारणले विशेष लाग्ने भन्दा पनि अर्को एउटा रिजनले चाहिँ एकदम विशेष लाग्छ। हामीलाई बालापन एकदम मनपर्छ र यो एक दिनले चाहिँ हामीलाई बच्चा हुनलाई खुल्ला रूपमा अलाउ गर्छ कि हामी एकदम खुसी भएर फेरि बच्चा जस्तै भएर केक काट्न सक्छौँ, बलुन्स उडाउन सक्छौँ। हामीलाई मनपर्ने चिज बालापन, त्यो चिजलाई चाहिँ यो चिजले, यो दिनले स्मरण गराउने कारण पनि सायद सबैजनालाई जन्मदिन विशेष लाग्छ होला। र मेरो यो जन्मदिनलाई अझ विशेष बनाइदिने ठुलो भूमिका यहाँहरूले खेल्नु भएको छ। म चाहन्छु कि जीवन रहन्जेलसम्म नै म चाहिँ यसरी नै यहाँहरू समक्ष मेरो अर्को परिवारसँग जन्मदिन सधैँभरि मनाइराख्न सकौँ। अब यो त रह्यो जन्मदिनको कुरा। र विशेष आजको मुख्य जुन कारणले गर्दा आज हामी यहाँ उपस्थित छौँ त्यो मेजर विषय भनेको चाहिँ अभियानसँगको हाम्रो यो सहकार्य, राजा रानीको सहकार्य। हाम्रो चलचित्रले जुन विषय उठाएको छ विशेष त मनोरञ्जन नै हो, तर यसभित्र रहेको एउटा सानो इस्यु, यहाँ अघि राजकुमार सरले उठाउनुभएको कुरा एकदमै मन पर्यो। अहिले हाम्रो जति पनि हामी छौँ बाहिर जनताहरू, हामी राजनीतिक न्युजपछि सेकेन्ड प्रायोरिटी मनोरञ्जन न्युजलाई नै दिन्छौँ। त्यसकारण I think हाम्रो पनि एउटा ठुलो भूमिका हुन्छ देशमा केही सानो भए पनि चेन्ज ल्याउन सक्ने, एकजनाको लाइफमा भए पनि चेन्ज ल्याउन सक्ने। त्यसकारण यो जुन मुद्दा हाम्रो फिल्मले उठाएको छ यो देशको लागि त ठुलो मुद्दा हो र यो अभियानसँग हामी जसरी कनेक्ट हुन पाएका छौँ, हामी चलचित्र चल्यो भने हामी सफल हुन्छौँ, हामी खुसी हुन्छौँ होला एज अ टिम। तर देशमा जुन समस्या छ अहिले बालविवाहको अझै पनि गाउँ गाउँमा छ, त्यस्तै गरेर दाइजो प्रथा र अरू पनि यस्ता विभिन्न इस्युको कारणले महिलाहरूमाथि हुने हिंसा, यातना, यो चिज बन्द जबसम्म हुँदैन तबसम्म देशले कहिले पनि प्रगतिको बाटो देख्न नै सक्दैन। किनभने वुमेनको अकुपेन्सी हाम्रो देशमा यतिकै पनि मेनभन्दा पनि धेरै छ। त्यसैले देशमै घरमा मात्र गुम्सेर बस्नुभन्दा पनि आफ्नो क्यापेबिलिटिजलाई बाहिर ल्याउन सकेर जब महिलाहरू काँधमा काँध राखेर पुरुषसँग हिँड्छन् तब मात्र देशले चाहिँ प्रगति देख्न सक्छ। अर्को कुनै पनि अरू उपाय छैन जस्तो लाग्छ मलाई। त्यसकारण पनि यो अभियानमा हामी जोडिनुको मुख्य कारण त्यो पनि रहेको छ र हामीले एउटा अपर्च्युनिटी पनि पाएका छौँ। I hope film सफल हुन सँगसँगै देश पनि सफल होस् र देशबाट बालविवाह र दाइजो प्रथा जस्तो यो कुरीति चाहिँ छिटोभन्दा छिटो उन्मूलन हुन सकोस्। Thank you sir.
सबैजनामा मेरो हार्दिक नमस्कार। सुनेन क्या? केकीलाई जन्मदिनको धेरै धेरै शुभकामना। त्यही हो, हरेकचोटि जस्तो राजा रानी फिल्मलाई लिएर म एकदम धेरै एक्साइटेड छु। खासमा भन्नुपर्दा त धेरै पछि आफ्नै फोटो टक्क देख्दा चाहिँ खुसी लाग्दो रहेछ। अहिले यहाँ चेकियो होइन, त्यहाँ मोबाइलले चेकिरहनु भएको छ अनुपजीले। अनि त्यही हो, राजा रानीले एउटा इस्युलाई लिएको छ, तर एकदम त्यो मनोरञ्जनात्मक हिसाबमा चाहिँ एउटा सानो इस्युलाई हामीले छोएको छौँ, लिएको छौँ। यम दाइले जुन हिसाबले हामीलाई स्टोरी सुनाउनु भएको थियो, के के पनि आउँदैछ भन्नुभयो, त्यो बेला मैले सम्झन चाहेँ, ए अँ है के के आउँदैछ ल भनेर आएँ। जे भयो भने अब उसको फिल्म हेरिरहेको मान्छे अनि अब केकीसँग अपोजिट भएर काम गर्न पाउँछु भन्दा मलाई एकदम धेरै खुसी लागिरहेको थियो। अनि गएँ, मैले स्टोरी सुनेँ, मैले सुरुमा स्क्रिप्ट पढ्नुभन्दा पनि मलाई स्टोरी सुनाउनु भयो। अनि सधैँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि एकजना कलाकारले साँच्चीकै काम गर्छु भनेर सोच्दाखेरि चाहिँ मैले काम मात्रै गर्छु भन्दाखेरि पनि मैले गरेको काम लिएर चाहिँ हाँसोस् मजाले, सबै अडियन्सहरूले एकदम धेरै खुसी भएर हलबाट जाउन्, तर घर पुगिसकेपछि चाहिँ एकचोटि दिमागमा चाहिँ टुङ्ग लागोस्, ए त्यो फिल्ममा यो ल्याएको थियो यार, यसले त यस्तो हो है साँच्ची यो हो भनेर एकजनाले मात्रै पनि त्यो फिल गर्यो भने चाहिँ त्यो सफलता हो जस्तो लाग्छ। जुन हिसाबले हामीले दाइजो प्रथालाई उठाएको छौँ, यो एकदम तराईको स्टोरीमा बनेको एउटा गाउँको टिपिकल लभ स्टोरी हो। ट्रेलरमा पनि देखिरहनु भएको छ होला, प्यारवाला सालीमा दहेज हुँदैन मुखियाजी। सो पक्कै पनि हामीले दाइजोको कुरालाई लिएर चाहिँ त्यसलाई बेस बनाएर चाहिँ एकदम त्यो हिसाबले चाहिँ हाम्रो स्टोरी बाँधिँदै गएको छ फिल्ममा। अनि अब प्रमोसनको लागि हामी आउट अफ भ्याली जाँदैछौँ। धेरै पछि नै अडियन्सहरूसँग साक्षात्कार गर्ने मौका पाउँदैछु, त्यसको लागि पनि म एकदम धेरै उत्साहित छु।
बाँकी कुरा के भन्नु छ थाहा छैन। मुभी भदौ के भदौ भने पौष 21 गते रिलिज हुँदैछ जान 5मा। अनि अरू मैले के भन्न लागिरहेको छ भने ठ्याक्क बिर्सेँ कि। डायलग? कुन डायलग? रानी प्यारोवाला साइडमा दहेज हुँदैन मुखियाजी। अरू के त? ए सारा खेतमा बुट्टी फुलको दोकान लागेछ रानी। जाउँ भागौँ। त्यही हो, अब सधैँ एउटा कलाकारलाई होप हुन्छ मेरो फिल्म चलोस्, सबैले हेरोस् भनेर। मेरो नि त्यही छ, मलाई चाहिँ अझ एकदम धेरै आश छ। तपाईँहरूको साथ चाहिन्छ, दिइ पनि रहनु भएको छ होइन? त्यही हो। धन्यवाद केकीलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना। हामीले कामेश्वर दाईलाई मिस गरिरहेको छौँ अनि त्यही हो। अनि यम दाई, हाम्रो सबै टिमलाई धेरै धेरै धन्यवाद। भोलिबाट हामी घुम्न जाँदैछौँ। घुम्न सँगसँगै हामी पुरा म्यासेज दिएर सबैको मनमा, सबैको मस्तिष्कमा पौष 21 पौष 21 पौष 21 के होइन राजा रानी होइन? ल thank you so much.
दिदीलाई happy birthday, I love you. अनि हाम्रो यो राजा रानीको यो हाम्रो यो टिमवर्कले चाहिँ पक्कै पनि एकदम राम्रो आउटकम निक्लेको छ, त्यो मलाई थाहा छ। अनि हामी सबैको हार्डवर्किङले चाहिँ एकदमै एउटा राम्रो आउटपुट पनि दिएको छ। त्यसैले यो राजा रानीले चाहिँ जुन यो दाइजो प्रथा दिएको छ, त्यसले जुन झन् त्यसमाथि पनि हामीलाई यो जुन अहिले अर्गनाइजेसनले हामीलाई यो सपोर्ट गर्नुभएको छ, त्यसले झन् एउटा हामीलाई बलियो पिलर जस्तो स्ट्रङ बनाइदिएको छ। त्यसैले उहाँको अर्गनाइजेसनलाई एकदम thank you. अनि हाम्रो राजा रानीलाई एकदम झन् राम्रो सपोर्ट मिलेको छ र यसले पक्कै पनि यो हाम्रो नेपाली दर्शकहरूलाई चाहिँ एउटा राम्रो मेसेज दिनेछ भनेर चाहिँ प्रतीक्षा राखेको छु। Thank you.
नरेशजीलाई धेरै धेरै धन्यवाद। अलिकति लेट भएको छ, तपाईँहरू धैर्यताका साथ हुनुहुन्छ, धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्छु म। आज विशेष गरी चलचित्र राजा रानीको रिलिज डेट धेरै नजिकिसकेको अवस्था, 21 गते हामी हलहरूमा राजा रानीको प्रदर्शन हुँदैछ। अब चलचित्र एउटा विशुद्ध बालविवाह र दाइजो अभियान अन्तर्गतको राजकुमारजीको संस्थासँग जोडिएको छ। म राजकुमारजीलाई यो अभियानलाई आभार व्यक्त गर्छु। नेपालको सम्भवतः पहिलो चलचित्र होला राजा रानी। अभियानसँग जोडिएर देशलाई बालविवाह मुक्त र दाइजो प्रथा मुक्त बनाऊ भन्ने जुन दृढ सङ्कल्पका साथ उहाँहरू लाग्नु भएको छ, उहाँहरू यो उद्देश्यमा सफल हुन हामी हाम्रो तर्फबाट, हामी जस्तै चलचित्र साथीहरू, पत्रकार साथीहरूको तर्फबाट हुने सम्पूर्ण सहयोग हामी सदा तत्पर रहनेछौँ। र नेपाली राजा रानी चलचित्र सेम डेटमा मैथिली भाषामा पनि रिलिज हुँदैछ। तराईका वीरगञ्जदेखि विराटनगरका अधिकांश हलहरूमा पुस 21 गते नै हाम्रो यो चलचित्र मैथिली भाषामा पनि सेम डेटमा अल नेपाल लागिने हो, नेपाली र मैथिली दुवै भाषाको। मैथिली भाषाको सम्पूर्ण अधिकार राजकुमारजी भोर कम्पनीबाट किन्नु भएको छ। नेपालको पहिलो चलचित्र क्षेत्रलाई विभिन्न भाषामा नेपाली चलचित्रलाई माया गरेर उहाँ आउनु भएको छ। उहाँलाई सफलताको शुभकामना दिन चाहन्छु म। अब एक दुईटा कुरा जोड्न मन लाग्यो। आज विशेष गरी राजा रानीको यो राम्रो अवसरमा राजा रानी चलचित्रकी रानी केकीको बर्थडे छ, म जन्मदिनको शुभकामना दिन चाहन्छु। त्यस्तै गरी अब हामीसँग स्टेजमा हुनुहुन्छ वरिष्ठ गीतकार, साहित्यकार, डाइरेक्टर एमजी, जसले यो कन्सेप्ट लिएर आउनुभयो, चलचित्रको यो थिम लिएर आउनुभयो, जहाँ राजा रानी आज बनेको छ। दुईटा भाषामा एकैचोटि चलचित्र रिलिज हुँदैछ र इन्डियाका केही पार्टहरूमा पनि राजकुमारजीले सेम डेट नै मैथिली भाषाको भर्सन रिलिज गर्दै हुनुहुन्छ। हाम्रो चलचित्र अमेरिका, अस्ट्रेलिया लगायतका केही मुलुकहरूमा पनि अलरेडी हामीले रिलिज डेट फिक्स गरिसकेका छौँ राजा रानीको। त्यसले गर्दा यो एउटा अन्तर्राष्ट्रिय रूपमा विशुद्ध एउटा पश्चिम तराईमा घटेको सामाजिक सत्यताभित्रको एउटा व्यवहारिक पाटोलाई चलचित्रले नाटकीय रूपमा, प्रेमको शैलीमा, कमेडी रूपमा प्रस्तुत गरेको छ, जसले थोरै दाइजोको कुराहरू उठाएको छ। तराईको चलचित्र हो, त्यहाँ हुने घटनाक्रमहरूलाई चलचित्रमा उतारिएको छ, जसले गर्दा यो अभियान जोडिएको छ। भोलिबाट देशव्यापी रूपमा चलचित्रको प्रमोसनको सँगसँगै राष्ट्रिय अभियानमा महतोजीहरूको यो जुन बालविवाह तथा दाइजो उन्मूलन अभियान छ, यो लागेको छ। यो अभियानका टिम साथीहरू पछाडि हुनुहुन्छ, उहाँहरूलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। विराटनगरबाट नेपालगञ्ज, बुटबल हुँदै पोखरा र काठमाडौँसम्म हाम्रो यो अभियानसँग जोडिएको राजा रानीको सम्पूर्ण कलाकार टिम र त्यहाँका लोकल कलाकारहरूसहित हामीले प्रत्येक ओपन स्पेसमा ओपन कन्सर्ट गर्दैछौँ। विराटनगरबाट सुरु भएको हाम्रो कन्सर्ट करिब करिब 10 दिनमा काठमाडौँ आएर अन्त्य हुनेछ। यो पनि राजा रानी र अभियानको एउटा सहकार्य हो, त्यसको लागि पनि अभियानलाई म धन्यवाद दिन चाहन्छु। अब धेरै चलचित्रमा तपाईँहरू जस्तो पत्रकार साथीहरूको ठुलो महत्त्वपूर्ण हात हुन्छ। नेपाली चलचित्र बाँच्यो भने, नेपाली चलचित्र माथि गयो भने, नेपाली चलचित्रबाट हामीले जीविकोपार्जन गर्ने हामी सबैको पेसा बाँच्छ, हामी सबै अगाडि बढ्न सक्छौँ। म धेरैचोटि सुनेको छु, नेपाली चलचित्रमा प्रोड्युसरहरूलाई एउटा नराम्रो शब्दले संज्ञा दिने गरिन्छ, मुर्गा आयो एउटा चलचित्र बनायो गयो भन्ने शब्दहरू यो बिचमा मैले धेरै सुने। नेपाली चलचित्रमा जति धेरै लगानी भित्रियो त्यति धेरै तपाईँ हामी जस्तो श्रमजीवी मान्छेहरू बाँच्न सक्छौँ। चलचित्रलाई जति धेरै राम्रो कुरा तपाईँहरूले लेखिदिनु भयो, विदेशी चलचित्रभन्दा नेपाली चलचित्रको कुरा पोजिटिभ कुराहरू बाहिर आयो भने हामी नै बाँच्ने हो, हामीलाई विदेशी प्रड्युसरले ल्याएर केही दिने होइन, यहीँभित्रको लगानीले हामी बाँच्ने हो, नेपालभित्रकै लगानीले चलचित्र बाँच्ने हो। चलचित्रमा आबद्ध हुने हामी कलाकार, प्राविधिक, गीतकार, सङ्गीतकार, पत्रकार सबैजनाको एउटा संयुक्त सम्मिश्रणभित्रको एउटा राम्रो पाटोले मात्रै चलचित्र राम्रो हुन्छ। चलचित्र आफैमा कथावस्तु राम्रो हुनुपर्छ। धेरै राम्रा चलचित्रहरू नेपालमा नेपाली भाषाका चलचित्रले हिन्दी चलचित्रलाई विस्थापित गरिसकेको अवस्था छ अहिले। यो तपाईँहरूको सहयोग, तपाईँहरूले गरेको पोजिटिभ समीक्षाको नतिजा हो। हामीले जति धेरै नेपाली चलचित्रलाई पोजिटिभ रूपमा लियौँ त्यति नै धेरै चलचित्रलाई दर्शकले मन पराइदिने हो। हामीले हाम्रो चलचित्रलाई नराम्रो भन्न मन लाग्छ, क्रिटिसाइज गर्न मन लाग्छ, तर त्यसलाई पोजिटिभ वेमा गरेको क्रिटिसाइजले नेपाली उद्योग धराशायी हुँदैन, नेपाली उद्योग बाँच्छ। अब लगातार मेरो यो आफै प्रत्यक्ष रूपमा सहभागी भएको तेस्रो चलचित्र हो। अघि नरेशजीले भन्नुभयो, अप्रत्यक्ष रूपमा मैले दर्जनभन्दा बढी चलचित्रमा लगानी गरिसकेको छु। मेरो अर्को चलचित्र वैशाखदेखि फ्लोरमा छ, सम्पूर्ण तयारी भइसकेको छ। हामी सायद राजाले रिलिजपछि प्रेस मिटमा फेरि भेट्छौँ। वैशाखदेखि मेरो एउटा बिग क्यानभासको अर्को चलचित्र आउँदैछ। यो तपाईँहरूको माया हो, तपाईँहरूले दिएको नेपाली चलचित्रलाई जुन माथि लाने, दर्शकलाई नेपाली चलचित्रलाई नेपाली चलचित्र कस्तो छ भनेर दर्शकसम्म पुर्याउने हात तपाईँ हामी पत्रकार साथीहरूको हो। मेरो पनि केरियर झन्डै 2 दशक पहिला पत्रकारिताबाट नै सुरु भएको थियो। क्लासिक एफएममा थिएँ म त्यति बेला।